यहाँनिर बिचमा चाहिँ बोट क्रस गर्नुको लागि खाली ठाउँ रहेछ। म भेलागढी भन्ने ठाउँमा आइपुगिरहेको छु। अनि यहाँ चाहिँ यस्तो दामी युनिक खालको पुलहरू पोखरीहरू पनि रहेछ। मलाई चाहिँ यस्तो दामी लाग्यो है। म चाहिँ यो चाहिँ झापाको अलिक भित्र ठाउँमा पर्दो रहेछ, गारामुनिदेखि अलिक भित्र पर्छ। तपाईँहरू पनि बिर्तामोडको नजिकै बस्नुहुन्छ भने चाहिँ आधी घन्टा जतिमा चाहिँ आइपुगिन्छ है। लास्टमा भिडियो हेरेर साथ दिनु होला है। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म यस्तो दामी ठाउँमा आइरहेको छु। यहाँतिर चाहिँ एउटै एउटै खालको घर चाहिँ बनाइदिएको रहेछ। यो चाहिँ कुन ठाउँमा पर्छ भने यो चाहिँ झापाको भित्री मधेस गारामुनिमा पर्छ होइन। अनि गारामुनि चाहिँ आशिषको घर पनि यहीँ छ नि त, यहीँनिर बसेर काम गर्छन्। त्यही भएर यहाँनिर अनि पुर्याउन आउँदाखेरि चाहिँ यसो दामी युनिक युनिक खालको घरहरू, दामी दामी ठाउँहरू रहेछ। अनि म चाहिँ यसो यस्तो दामी नयाँ ठाउँमा आएको बेलामा चाहिँ तपाईँहरूलाई पनि दामी दामी देखाउन। यो गाउँको बारेमा यसो भनिदेऊ न त तिमीले।
यो गाउँको चाहिँ टक्क यहाँको चिनारी हो हेर्न, बेम्बो हाउस भनेर चिनिन्छ। यहाँ चाहिँ बेम्बो बाँसबाट बनाएको भएर चाहिँ सबै बेम्बो हाउस भनेर चिनिन्छ। यहाँ चाहिँ चर्चित छ कि बेम्बो हाउस भनेपछि युट्युब पनि जेमा खोज्दा पनि भेटिन्छ। यसमा चाहिँ फिल्म सुटिङहरू पनि भइराखेको हुन्छ, बाक्लो बस्ती भएर सुटिङहरू पनि भइराखेको हुन्छ। यहाँ चाहिँ टक्क सरकारले अब जग्गा नहुने घरहरू नहुनेलाई बनाइदिएर राखेको हो, आदिवासीहरू हुन्छ नि त त्यस्तै। र त्यही भएर मैले चाहिँ आज यहाँ यस्तो छ भनेर दाइलाई लिएर आएको। ठिक्क हाम्रो घरकै छेउमा पर्छ र देखाइदिउँ न त दाइलाई पनि भनेर लिएर आएको। तपाईँले पनि हेरिदिनु होला।
अनि भाइहरू तिमीहरूको घर कहाँ हो? हो र, कुन घर हो तिमीहरूको? बोल न हौ, आउन हौ। ओ भाइ आउन हौ। यो सानो भाइ चाहिँ कस्तो ज्याङ्गो खालको रहेछ भाइ। अनि यहाँतिर चाहिँ यस्तो घर लिपेको रहेछ माटोमा। यहाँतिर चाहिँ सम्म न सम्म छ ठाउँहरू पनि, कहीँ एक ठाउँदेखि अर्को ठाउँ पनि देखिँदैन। अनि यहाँ चाहिँ हाँसेहरू रहेछ। कस्तो दामी भाग्यो, अगाडिबाट चाहिँ खिचौँ भनेको। कस्तो दामी। आउन लिएर। त्यही हो गाइज, अनि एकदम रमाइलो भइरहेछ है। म चाहिँ धेरै ठाउँ एक्सप्लोर गरिरहेको हुन्छु, हिँडिरहेको हुन्छु होइन। अनि यहाँतिर पनि यस्तै छ, पाछ्लोपट्टि जस्तै छ यहाँ पनि ठाउँहरू चाहिँ। आउन, यस्तै छ ठाउँहरू है। फुलहरू एकदम बवाल। हाम्रोतिर समाजमा पनि यस्तै खालको घर हुनुपर्ने हो क्या। अनि सबै अब एउटै खालको घर भयो भने चाहिँ मान्छेहरूले धनी गरिब राम्रो नराम्रो भनेर छुट्याउनु नसकिन्छ। तपाईँहरूको घर हेर्दै आएको नि आमा। यहाँ फिल्महरू सुटिङ पनि हुँदो रहेछ नि। ट्यु ट्यु गर्नुपर्छ, ट्यु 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 आउँदैन, भाग्दो रहेछ। अनि यहाँ पसलहरू पनि रहेछ। मलाई चाहिँ एकदम दामी लाग्यो। हँ? के भनेको?
भेलागुडी जाने
क्या हो त्यो भनेको चाहिँ? भेलागुडी के छ त्यहाँनिर चाहिँ?
त्यहाँ घुम्ने ठाउँ पोखरीहरू।
ल जाउँ न त। कस्तो दामी सफा ठाउँहरू क्या ठाउँ पनि। तिमी कुदाउँछौ? त्यही हो। अनि अहिले चाहिँ हामी बाइकमा घुम्दैछौँ। चाहिँ मैले नयाँ सर्ट लगाइरहेको छु, किनभने जहिले एउटै लुगा मात्रै हुन्थ्यो भ्लगमा, त्यही भएर लुगा चाहिँ चेन्ज गरिराख्नु पर्ने हुन्छ, नभए त्यस्तो युनिक देखिँदैन। जहिले एउटै मात्रै भिडियो एउटै मात्रै लुगा लायो भने चाहिँ त्यसको चाहिँ लुगै छैन, कस्तो आफैलाई पनि अप्ठ्यारो हुँदो रहेछ होइन। त्यही भएर मैले चाहिँ नयाँ लुगा लाएर भ्लग बनाइरहेको छु। अनि गाउँतिरहरू यस्तो छ। भेलागुडी ए अघि तलदेखि घुमाउन आँट्दै थियो, म त यता जाने जस्तो लाग्यो फेरि।
बाटो त्यति राखेको।
भेलागुडी भनेको चाहिँ ठाउँ हो घुम्ने? ए गाइज हामी चाहिँ भेलागुडी जाँदैछौँ। त्यहाँनिर चाहिँ पार्क जस्तो छ अरे, पोखरी सोखरी एकदम दामी है। अब त्यहाँ पुगेर हेर्नुपर्छ कस्तो छ के छ। पुरानो स्टाइलको घरहरू। गाइज यहाँ चाहिँ यत्रो बिचमै रुख लडेको रहेछ सखुवाको, हिजो जस्तै हावाहुरीले होला है।
जहीँ पनि सिँगालै हिँडिराखेको हुन्छ, म त कहीँ गएको छैन अहिले।
हो र, गर्लफ्रेन्डसँग घुमेको छैनौ? हो र, रमाइलो हुन्छ नि। वा कस्तो दामी जङ्गल छ भने यहाँनिर।
गाडी राखेर पोखरी त।
ल कस्तो दामी पुल रहेछ है बिचमा।
गाइज हामी चाहिँ यस्तो बबाल भेलुगाडी, के अरे भेलुगाडी के बिर्सिहाल्यौँ न हामी,
तपाईँले भन्नु
भेलुबाडी अघि त मैले सम्झिरहेको थिएँ।
होइन भेलागुडी।
ए भेलागुडी। गाइज हामी चाहिँ भेलुगुडी भेलुगाडी भनेको
बबाल कपल्सहरू आउने ठाउँ चाहिँ बबाल छ क्या यहाँ।
कपल्सहरू।
कपल्सहरू आउने भने पहिले म आउँदा चाहिँ यस्तो थिएन क्या, यो भाँचिएको थियो, मुनिदेखि चढ्नु पर्थ्यो कि उपरदेखि चढ्नु पर्थ्यो पहिले आउँदा चाहिँ।
हो यहाँ भाँचेको थियो।
उपरसम्म थिएन, अनि तल खोला पानीदेखि चढेर जानु पर्थ्यो।
वाह दामी रहेछ त होइन।
अनि त्यो मुनिदेखि जाने ठाउँ पनि थिएन।
वाह कस्तो फिलिङ्स चाहिँ, कस्तो युनिक खालको आएका हाम्रै स्रोत साधन रुखहरूबाट बनाएको होइन, खतरा रहेछ नि त।
तर यहाँ चाहिँ कपल्स आउने ठाउँ चाहिँ बबाल छ क्या।
कपल्स
तर मैले चाहिँ अहिलेसम्म एक्सपिरियन्स लिएको छुइनँ होइन।
एक्सपिरियन्स लिएको छैन।
माछा
कस्तो बबाल यार, खोइ माछा
कच्छा त्यो खोलाको
कस्तो दामी बनाएको रहेछ गाइज।
घारी घारी
यस्तो युनिक खालको ठाउँ चाहिँ मैले देखेको थिइनँ रियलमा चाहिँ होइन। यस्तो काठै काठले बनेको पुल यति लामो घुम्नको लागि। यहाँनिर आउँदाखेरि टिकट पनि लाग्दैन रहेछ होइन। यस्तो दामी,
अन्त
म त भेलुगढी भन्दै थिएँ, यति राम्रो ठाउँ छ होला भन्ने सोचेको थिइनँ। यस्तो दामी युनिक खालको ठाउँहरू रहेछ। यस्तो बबाल।
मलाई यो निकै पो भन्नु त।
यो पुलले पनि यस्तो बबाल देखिदिइरहेको होइन, रानी पोखरी जस्तै देखिरहेको छ। बिचमा कुर्सीहरू बनाएर बनाएको रहेछ, कस्तो दामी युनिक खालको देखिरहेछ। त्यही हो। अनि यता पनि खुल्ला ठाउँहरू रहेछ। अनि यहाँनिर चाहिँ एउटा हल्क पुत्ला हो कि स्ट्याचु हो, खतरा रहेछ।
त्यहाँ मूर्तिहरू पनि बनाएको रहेछ नि त।
ए म भेलागढी भन्ने ठाउँमा आइपुगिरहेको छु। अनि यहाँ चाहिँ यस्तो दामी युनिक खालको पुलहरू पोखरीहरू पनि रहेछ। मलाई चाहिँ यस्तो दामी लाग्यो है। म चाहिँ यस्तो दामी नेचुरल ठाउँहरू चाहिँ देखेको थिइनँ, म हिँडेको थिइनँ, भिडियोतिर चाहिँ देखेको थिएँ तर रियल आँखाले चाहिँ देखेको थिइनँ है। अनि मलाई यस्तो दामी लाग्यो। यो चाहिँ घुम्न ओर्न फिर्न यस्तो दामी ठाउँ रहेछ। यो चाहिँ झापाको अलिक भित्र ठाउँमा पर्दो रहेछ, गारामुनिदेखि अलिक भित्र पर्छ। तपाईँहरू पनि बिर्तामोडको नजिकै बस्नुहुन्छ भने चाहिँ अलि आधी घन्टा जतिमा चाहिँ आइपुगिन्छ है। अनि यहाँ यस्तो नेचुरल ठाउँ, जङ्गलहरू, सखुवाको रुखहरू, जङ्गलै जङ्गल छ। त्यही हो, तपाईँहरूलाई अब लास्टमा भिडियो हेरेर साथ दिनु होला है।
जोडी जोडी मात्रै छन् है, हेर्ने पनि हेर्दा पनि डाहा लाग्ने गरी आरिसको लाग्दो रहेछ अरूको जोडी देख्दा त। के गर्ने अब, आफू बनाउन सकिँदैन, बनाउनु लिएर हिँड्न सकिँदैन, अरूको हेर्ने हामी त हेरेको हेरेको नै बस्ने है। यता हेरेर जोडी उता हेरेर जोडी।
हेरेको हेरे होइन। अन्त क्यामेरा घुमाउन पनि मिल्दैन होइन, सबैतिर जोडी जोडी बसिरहेको हुन्छन्, प्राइभेसीहरू हुन्छ। त्यही हो।
जानुभयो कस्तो त हाम्रो अघि
बाइकमा तान्दै थियो
त्यहाँ देख्नु भएन।
अनि कस्तो भिडियो बनाएन, कस्तो अप्ठ्यारो हुन्छ, उनीहरूको पनि प्राइभेसी हुन्छ।
त्यसो
त्यस मलाई भ्लग त बनाउनु मनपर्छ, तर जहिले भ्लगहरू हाल्यो भने चाहिँ यसको लाइफमा चाहिँ कति रमाइलो रहेछ, दिनै पछि घुमेको घुमै हिँडेको हिँडै भन्छन्। त्यही भएर मलाई चाहिँ त्यति टिकटकतिर भिडियो हाल्न पनि अलिक गाह्रो हुन्छ। त्यही हो, हो किन भन त आशिष, सबले मलाई त्यस्तै देख्छन् नि, हो किन भन, भिडियो बनाइरहेको हुन्छ।
बिउलाई पनि हेर्नुहुन्छ नि त, दाजु जतिखेर घुमेको मात्रै हाल्छ नि त भन्नु, काम गर्दैन नि दोकानमा के भन्छ
जहिले यहाँ चाहिँ शिवजीको मूर्ति पनि बनाएको रहेछ है,
छैन होला जस्तो लाग्दै थियो।
यति राम्रो छ जस्तो लागेको थिएन।
सुरुचोटि आउँदा यस्तो केही व्यवस्था थिएन नि त, सबै यो माथि पुलमा जान ओर्न पनि पानीमा पसेर जानु पर्थ्यो, जुत्ता सुत्ता सबै भिज्थ्यो।
ए पानीमा जानु पर्थ्यो
त्यो पर पानी माथि झन् पानी थियो, अनि त्यो सिँढी थिएन नि त, अनि माथिबाट चढ्यो अनि तान्नु पर्थ्यो एकजनाले यत्रो
तान्नु भने।
यता अलिक चढ्न सक्ने चाहिँ चढ्थ्यो, अलिक चाहिँ राम्रो लाग्यो क्या।
मलाई सबैभन्दा युनिक चाहिँ यो पुलै लाग्यो क्या होइन, यस्तो मजाले काठको बनाएको छ। झुलुङ्गे पुल त जताततै हुन्छ होइन, अरू अरू पुल त, तर यो चाहिँ कस्तो दामी सखुवाको काठहरू मिलाएर
ढुङ्गा पनि सही लाग्यो, यो चाहिँ ढुङ्गा पनि टक्क लगाइदिएको रहेछ, एउटा मात्रै बोटो रहेछ अहिले
एउटा मात्रै बोट रहेछ नि त्यो होइन, एउटा मात्रै खेल्नै पाइने, अझै धेरै धेरै लाउनु पर्थ्यो क्या यहाँनिर नि। अनि चाहिँ हामी पनि खेल्ने पालो पाउँथ्यौँ। मलाई त्यो एउटा बाबैले कुदाएको कुदाइछ,
आफ्नै होला।
आफ्नै त के कुदाउँथ्यो होला र अल्छी लाग्छ होला नि त कहिले काहीँ। ए आफै खुट्टाले घुमाउँदै जाने रहेछ होइन,
धेरैजना भएपछि अलिक हेर्दा पनि रमाइलो हुन्थ्यो है।
गफसफ गर्दै रमाइलो हुन्थ्यो होइन।
ढुङ्गामा धेरैजना भएपछि चाहिँ अब रमाइलो पनि हुन्छ कि केही नगरिकन पनि आफै बोल्ने।
गफसफ हुन्छ, के हुन्छ होइन, रमाइलो गफ हान्छ।
एउटा कुनै चकचकै हुन्छ नि, यता उफ्रिन्छन् त्यता उफ्रिन्छन्।
कस्तो रमाइलो हुन्छ तिनीहरूसँग। अस्ति म माथि ताप्लेजुङको केटाहरू आएको थियो कि धेरैजना, अस्ति म गएको थिएँ र चिनेको थियो। आमामा तिनीहरूसँग हिँड्दा यति रमाइलो भयो, यति रमाइलो गऱ्यो तिनीहरूले, गफ त्यस्तै हान्छन्। मैले भ्लग पनि बनाएको छु क्या, यति हावा हावा गफ हानेर रमाइलो खुसी बनायो क्या। अब अरूसँग हिँड्दा त त्यति सिरियस हुन्छ होइन, साथीसँग हिँड्यो भने चाहिँ यस्तो रमाइलो हुन्छ होइन।
अरू त साथीसँग हिँड्ने दिनहरू पनि गए। अब सबै आफ्नो आफ्नै बाध्यतामा आफ्नो आफ्नै काममा हिँड्छन् है, कोही भ्याउँदैन, कोही कता कोही कता, सबै कमाउनपट्टि जिम्मेवार छ सबैको।
11-12 क्लास पढुन्जेल मात्रै हो। 12 सकेपछि बाबुआमाले पनि सोध्न थाल्छन्, तँ अब के गर्छेस् भन्ने सोध्छन् आमाले पनि, गाउँको मान्छेले पनि, अनि आफूलाई टेन्सन हुन्छ। त्योभन्दा अगाडि चाहिँ रमाइलो हुन्छ लाइफ। अनि
11-12 नसकिन्जेल चाहिँ अब के के नै गरिन्छ सकेपछि त भनेर हुन्छ नि त। सकेपछि चाहिँ पुरा टेन्सन नसकेको हुने रहेछ।
त्यो लाइफ सोचेर होइन यस्तो रमाइलो।
साथीहरू पनि अब 11-12मा पुरा दोस्ती हुन्छ, जहाँ जाँदा पनि सँगै हिँड्दै कहिले छुटिँदैन होला भन,
त्यो साथीहरू त कहिल्यै छुट्दैन होला जस्तो लाग्छ, तर 12 सकेपछि सबैको कहाँ कहाँ
भेट पनि भएको छैन अहिलेसम्म।
भेट पनि भएको छैन 12 सके। कस्तो दोस्ती हुन्छ नि फेरि कलेजको साथीहरू त आमामा त्यस्तो हुन्छ, फेरि सकेपछि कहिल्यै भेट हुँदैन। मेरो त झन् पश्चिमदेखि लिएर कहाँ कहाँ गएको छन् क्या, एउटा त तिमीहरूकै गाउँको पनि छ माथि।
काठमाडौँ पर्छ
म कस्तो भेटेको क्या, आशाले पो मैले त्यसको बर्थडे विस गरिरहेको थिएँ कि, अनि यो त हाम्रै गाउँको हो त भन्ने क्या, अनि अचम्म लाग्यो। त्यो लोकेश बराल भन्ने क्या,
बराल गाउँको।
अँ अँ त्योसँग कति साथी थियो क्या म पहिल्यैदेखि साथी, अब जहाँ हिँड्दा पनि अहिले कहाँ हरायो हरायो त्यो। तर त्योसँग भेट्नु चाहिँ मन लागिरहेको छ। काठमाडौँ गएको बेला काठमाडौँमै छ कि विदेशतिर गइसक्यो के छ छ।
अघि यहाँ आउने थाहा पाएको भए त अलिक चिडिक टाढा चिडिक बनेर आइथ्यो।
त्यही त्यो गाउँको नाम के अरे, त्यो अघिको हामी गएको गाउँको नाम के पो, बेम्बो हाउस मात्रै जाउँ भनेर होइन, घरमै लगाएको लुगा लाएर आएँ, ठिकै छ।
यहाँ अब वरतिर छिमेकीमा आउँदाखेरि किन बनेर आउनु भनेर हिँडेको।
तर मन सफा हुनुपर्छ होइन।
छोरा चप्पल लाएर हिँडेको छ, टाढा जाँदैन भन्छन्, तर छोरा कहाँ पुगिसक्यो चप्पल लाएर।
सही हो। घर त भ्यू टावर जस्तै छ।
यहाँ चाहिँ बर्थडेहरू केही पार्टीहरू भयो भने पनि यतै आएर साथीभाइहरूसँग आउनु सकेर चाहिँ मनाउन हुन्छ नि।
दामी रहेछ।
पिकनिकहरू आउँदा पनि टक्क सबै सामान लिएर शौचालयहरूको पनि व्यवस्था रहेछ।
त्यो त घर त होइन हौ, यस्तो अग्लो त किन बनाउनु होइन, यति सानो अग्लो बनाउनु किन बनाउनु, भ्यू टावर जस्तै छ। टोइलेट वासरुम त्यो माथिदेखि
सबैतिर हेर्नु होला हौ यो। त्यहाँ खानु
कतिको हाल्ने भाइ?
30 रुपियाँको हाल्नु, 20को हाल्नु पनि हुन्छ
तिसको
तिनवटा आलु छ, तिनवटा आलु हाल्छु ल।
होइन नि?
के हाल्नु? त त्यसको भन्नुभयो नि त, त्यही भएर।
बिसकै मात्रै खानु।
भर्खर खाजा खाइयो अनि गोटो नखाइ अब गर्छ अघि।
खाँदा खाँदा पनि यो कुरा त खाइहाल्नु।
आज पनि धेरै नै खाइयो नि त।
ठिक्क पो खाने त हो नि खाजा। भाइले चाहिँ कति राम्रो चटपटे बनाउँदै रहेछन्। आज किन स्कुल नलगाएको तिमी?
शनिबार।
ए शनिबार यहाँनिर चटपटेहरू बनाउँछु आएर
मम्मीलाई सघाएको होला
मम्मीहरूलाई सघाएको, भाइले पनि सघाउँदो रहेछन्।
ज्ञानी
कति ज्ञानी हो नि। पैसा काट त,
त्यो होइन
चारवटा मात्रै पाएँ, तिमीले धेरै नै मानेन।
म एउटै लगाइहालेँ।
एउटै लगाएको। ल यहाँनिर बिचमा चाहिँ बोट क्रस गर्नुको लागि खाली ठाउँ रहेछ क्या, कस्तो दामी। कस्तो दामी, रुख लडेर मान्छेलाई यति दुःख भएछ।